हाम्रो मुवालाई किन राति हुँदै चाहिँ के खोज्दै जानुहुन्छ हौ पछाडि पछाडि अँध्यारोमा? होइन हो,
भूत जस्तो तर्साउनु बस्नुभएछ त्यहाँ।
यस्तो होइन नि, म यस्तो इँटाको उसमा गुल्चिटेर सर्प बसेको हुन्छ।
होइन, तेरो चाहिँ हुँदैन, के को हुँदैन,
भोलि पर्सि बस्छ,
होइन नि, बस्छ नि हो कान्छी, कस्तो कुरा गर्छ। यहाँ बरु सिमेन्ट ल्याएर हाल्नु पऱ्यो ढोप्पसँगले।
यहाँ बस्छ।
पर्दैन हाल्नु। अब यो अलिक दिनमा भत्काउनु पर्छ। यो त अहिले यसो हिँड्नलाई त्यो टोइलेटमा मात्रै माटो गयो भनेर पो हालेको त। अनि उताबाट कति माटो जान्छ?
टोइलेटमा माटो, ए अनि जाओस् न, टोइलेटमा माटो जाँदा के हुन्छ तपाईँलाई?
पोल्दैन त माटो पर्दैन।
ए मुवा त खतरै काम पो गर्यो भने।
ए यस्तो यो यस्तो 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 चेपामा यो सर्प बस्न
अहिले त हुँदैन कि सर्प, भोलि पर्सि चाहिँ
हे रामा, शङ्का गर्न थाल्यो भने त के केमा बस्छ बस्छ नि।
सक्छ है।
होइन, सिमेन्ट लगाइदिनु भयो भने चाहिँ
होइन होइन, म यस्तो
यहाँ यो सबै सनक उ गरे
बस्दैन।
त आफै भन्न उताबाट सर्र आएर चाहिँ यो दुलारमा बसिदियो र अनि यसो टेक्दाखेरि सुरिक्क
कुनामा बस्छ।
उयो छेउ ल ल त्यहाँ।
गरम।
त्यसो भएदेखि त मैले गरेको काम राम्रो हो कि यसले गरेको काम राम्रो भन्नु?
काम राम्रो नराम्रो भन्ने कुरा हुँदैन नि त, सेफ्टी पनि हेर्नु पर्यो नि त। म त्यत्तिकै सेफ्टी नहेरिकन हावा
के को सेफ्टी?
साथीहरू, यहाँ चाहिँ हाम्रो यो पछाडि बाल्ने बत्तीको तार त मुसाले काट्दैछ।
खोइ चाहिँ मुसाले कहाँ
तारै मुसाले काट्दैछ, त्यही भएर नबलेको रहेछ। हेर्नु, यहाँ यस्तो जुगाड गर्नु परेको छ।
फेरि
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा।
पानी खोलेर आइहाल्छ।
अनि हामी चाहिँ अघि नै आएको, अनि आएर चिया खायौँ ओऱ्यौँ, अनि एकछिन गफ गऱ्यौँ ओऱ्यौँ होइन। अनि सेल पनि बबाल लागिरहेछ धम्माधम सपमा। अनि सकेर भन्दा पनि अब मान्छे त आइ नै राख्नु भएको थियो, तर अब कामले गर्दा हामी चाहिँ छिटो छिटो आइहाल्यौँ। बिहान छिटै गएको थिएँ। अनि अहिले चाहिँ मुवाले अब घरमा नयाँ घरमा आधी उधी पानी लगाउनु भएछ अघि दिउँसो, अनि आधी उधी चाहिँ लाउन सक्नु भएन छ। अनि अहिले चाहिँ उहाँ सरले पानी लाउँदै हुनुहुन्छ हाम्रो घरमा। मुवा सिकाउनु है, मुवाले अघि लाउनु भयो आधी उधी,
मैले बाहिर त सबै भिजाएको कि भित्र त म सक्दिनँ।
भित्र चाहिँ जान सक्नु भएन नि।
त्यो यताबाट हात फालेर पसेँ।
यी यसरी बिचमा लाउने हो क्या यसरी?
ए नानी, त नसिका न त मभन्दा अलि जान्दैन त बरु जा
ए यी हेर त कति मजाले यो भयो।
मलाई सिकाउँछ।
मजाले खासमा लाउने भने चाहिँ पिलरमा हो क्या मुवा, पिलर हो नि त दह्रो।
ए बा
तपाईँ जान्दै जान्नुहुन्न, सिकाउनु पर्छ, त्यही भएर त अनि गाह्रो छ हौ।
सिकाउनु है, सिकाउनु, मुवालाई सिकाउनु।
बिचमा लगाएपछि दुईपट्टि झर्छ।
हो त्यसो गरेपछि हो त्यसरी लगाएको
माइजू फेरि मैले सिकाएकै कुरा सिकाउँदै हुनुहुन्छ। अनि
यता माइजू पनि हेर्दै हुन्छ, यहाँ
मैले।
तपाईँलाई पनि मैले सिकाएको है अस्तिका दिन भर्खर
सिकाउँदै हुन्छ।
कसलाई?
तपाईँलाई।
उता उता पस्छ त, यता मात्रै आएर हुन्छ, दुईपट्टि झर्छ।
ए दुवैतिर पस हो मुवा।
अब
लड्यो होला है, लड्यो होला, बङ्गरा गुरुङ अलिक होसले गर्नु नि।
बिचमा भाटो राख्यो भने यता पनि झर्छ, उता पनि झर्छ, दुईपट्टि झर्छ।
ए ल हेर्नुहोस् कति राम्रो भयो।
अब भोलि पर्सि अल्गो भएपछि त भाटामा सिउरेर पाइप सिउरेर लाउने त हो।
आल आल चाहिँ नपार न, उता जा।
झर्दैन झर्दैन, छोडिदिनु न। आल भए पनि त्यसले यिनीहरू उयो गर्ने हो के।
यो अलिकति चाहिँ यहाँ गाडी छिराएर बालुवा भर्नुको लागि छोडेको है साथीहरू। यहाँनिर हेर्नु, यहाँ
यो
पानी
चाहिँ बालुवा भर्नुको लागि।
हिजो पनि हामी पानी नै लगाएको भ्लग, हिजो नि हामी पानी नै लगाएको भ्लग बनाउँदै थियौँ।
पानी फुट्न आँट्यो भएर त्यो टेन्सन लाग्छ।
अरे अब घरमा पानी लाउनु पर्छ त, बिहान दिउँसो बेलुकै, बिहान बुवाले लाएर जानुभयो, दिउँसो मुवाले लाउनु भयो, अब अहिले तपाईँको।
तेरो कामै त्यति हो। अलिक पछाडि सर, अलिक पछाडि।
लु हेर्नु त कति मजाले सर्र झरेको तल।
पानी हाल्न सक्यो त्यति डह्रो हुने त।
पानी त हाल्नु पर्यो नि, पानी नै हालेन भने त अनि भोलि पानी हालेको थिइनँ हो यो घरमा भने जस्तो किन बनाउनु हौ।
त्यही त, यता फर्की, यता फर्की।
हाम्रो मुवा पनि उ त्यो घर बनाउँदाखेरि, पुरानो घर बनाउँदा मैले कति हालेँ हालेँ,
आम्मामा, ए तैँले हालिस् है।
अनि
ए बा, बोल्न नि
कति हालेँ हालेँ मलाई थाहा छ नि त्यो पुरानो।
हाल्नुभयो हाल्नुभयो दाइले, गफ चाहिँ डरै हाल्नुभयो कि अरू चाहिँ कुनै के गर्नुभयो, गफ चाहिँ हाल्नुभयो।
कहाँ पुग्नु पर्छ खोज्नलाई? उहाँ देवी थानमा पौडी खेल्दै हुन्थ्यो।
हो हो, माइजूलाई याद छैन क्या।
देवी थानमा
अब तपाईँ लाउँछु लाउने भए किन मलाई अगाडि सारेको मुवा?
होइन होइन, यहाँ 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 छोड्न, छोड एकछिन।
ए यस्तो त हुनुहुन्छ, छोड्नु छोड्नु म आफै लाउँछु।
अनि पानी लाउन नि झगडा, पानी लाउन नि झगडा पऱ्यो, मुवालाई भिजाइदिएर हेर।
बोरा छैन, जुटको बोरा छैन,
हजुर, जुटको बोरा चाहिँदैन,
सबै भिजाइदियो हौ, कस्तो केटो रहेछ।
लाउन भ्याइराखिन्छ पानी, अनि किन चाहिएर जुटको बोरा।
मैले भिजाएको होइन क्या,
हेर्नु त सबै भिजाइदिएर मुवालाई।
होइन अघि
चाहिँदैन जुटको बोरा।
जुटको बोरा भयो नि हो, त्यहाँ राखेर त्यो जुटको बोरा भिजायो भने त्यहाँदेखि चिसो झरिरहन्छ।
झरिजान्छ हो, त्यो पनि हो, तर चाहिँदैन भन्नुभयो क्या इन्जिनियर दाइलाई सोधेको, पर्दैन भन्नु सिमेन्ट अर्कै हो नि त।
तल्लो तल्लो घर भयो।
लु गमराङ्ग हाम फाल्नु दाइ,
सक्नु न आरनले लाउनु दिनु न हौ, आरनले लाउनु दिन्न, के साह्रो मुवा के आउनु लाउनु।
के भुइँमा चाहिँ किन आल पार्नु?
सिमेन्ट अर्कै भए पनि, सिमेन्ट यही भए पनि
जुटको बोरा इम्पोर्टेन्ट चाहिँ हो क्या।
जति घरमा पानी हाल्न सक्यो त्यति दह्रो हो।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो तपाईँले भनेको कुरा। त्यही भएर यहाँ मुवालाई भन्दैछु त लाउनु भनेर, होइन नि म खोजेर ल्याउनु पऱ्यो भन्दैछु जुटको बोरा है।
पानी पर्दिनु नि एक हप्ता जति, झरङ रङ रङ रङ
यो कायम महिलाको घर बनाउँदा नि
झरङ रङ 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 पानी पर्दैदेखि कति राम्रो हुन्थ्यो।
अन्त अनि उताबाट आएर खिच।
तपाईँको पछाडि मात्रै खिच्दैछु म।
उता आइज न, आइज यता, अल्छी नगर।
यो माथिको तल नभिजे नि माथि तल त
आउँदैछु आउँदैछु। लु भन्नु सर, तपाईँलाई केही भन्नु छ?
केही भन्नु छैन। पानी कहिले लागिसेस् तैँले?
मैले लगाएको उहिले।
त कहिले पानी नै लाउने?
त्यहाँ माथि चढेर हिँड्न सक्छ?
सकिन्छ त, किन सकिँदैन?
होइन नि, कहाँ लडिन्छ, हुँदैन हिँड्दैन।
होइन तर हिँड्दिनँ म। अहिले बुढेसकालमा हड्डी भाँची अहिले कहाँ
लु जा जा, भित्र जा।
तपाईँले त हिजोदेखि लाउनु थालेको पानी, मैले अस्ति पनि लगाएको हो त्यो उयो हात्ती पाइलेमा।
गर्ने? अनि
नपत्याए मेरो भिडियो हेर्नु।
हो त्यसरी गर। मैले अघि 3 बजेदेखि 4 बजीसम्म लगाएको।
अब यसरी लाउने।
एक घन्टा
अँ घुमे घुमे लगाएको मैले, कस्तो भिजाएर लगाएको।
वरिपरि सबै
लाउनु पर्छ पाले पालो। बिहान
यहाँनिर माइतीले भने जस्तो 25वटा जुटको बोरा ल्याएर
भित्रको झारेपछि दुईपट्टि
यो यता त म होइन हुन्छ, उता भित्र भिजाने, यता बाहिर त्यसै भिजाउने।
लाउने हो भने दिनभरि पुग्छ।
बुवाको ड्युटी, दिउँसो मुवाको ड्युटी, बेलुका छोराको ड्युटी,
जुटको बोरा चाहिँ कहाँ पाउँदो रहेछ?
ए दमकमा जान भाइ, पैसा
पाले पालो
भोलि ल्याउनु पर्यो साँच्चै भएन 20-25वटा नि। कति 100 रुपियाँ गोटा दिइहाल्छ नि, दिँदैन?
25वटा चाहिँ किन चाहियो? 6वटा न, 12वटा, 12 वालमा
अनि यहाँ वालमा पनि राख्दिनँ क्या म। वालमा यस्तो च्यातेर नि मजाले राखिदियो भने दिनभरि काम गर्छ।
सबैतिर
अनि
धेरै हुन्छ।
होस् न त, धेरै पानी जति हाल्यो त्यति राम्रो नि।
पानी हाल्न भ्याइराखिन्छ, त्यही भएर जुटको बोरा चाहिँदैन। अब जुटको बोरा भनेको चाहिँ पानी हाल्न नभ्याउने, जो बिहान हालेपछि एकैचोटि भोलिपल्ट बिहान मात्रै लाउँछन् नि, त्यस्तोलाई चाहिँ जुटको बोरा चाहिन्छ भन्नुको कारण त्यही हो क्या।
चाहिँदैन। हो त्यसले चाहिँ हामफाल हामफाल
कति हाफाल भन्नुहुन्छ, एकछिन बस्नेर लाउन दिनु न हौ। म के छ,
ठाउँमा मात्रै 1 घन्टा नला न त। अनि
सबैतिर लाउनु न,
यो छेउछेउ हिँडेर लाउनु त भित्र बाहिर नै जानु।
अघि लगाएको बाहिर, उहाँभित्र पसेर
बाहिर त अघि लाउनु भयो कि अब त्यो भित्र अलिअलि ऊ हात्तीपाइलेतिर लाउँदा हुन्छ कि।
मलाई आफ्नै धुनले आनन्दले लाउन मन लाग्छ क्या पानी भनेको।
एक घन्टा एउटैमा लगाएको।
पानी भनेको होइन भाउजू, आफ्नो सुखले लाउने नि त।
एउटा मात्रै दह्रो होला नि त फेरि।
विचारले गरी खानुपर्छ।
राजा, यही एउटा मात्रै दह्रो होला नि फेरि।
होइन, हुँदैन त्यस्तो।
अनि अर्को कुरा के हो भने नि साथीहरू, हाम्रो चाहिँ घरको अगाडिको लुक्स डिजाइनहरू सबै चेन्ज भएको छ क्या। अनि त्यो 3D पनि आइसकेको छ। अब हामी अलिक दिनमा तपाईँहरूलाई देखाउँछौँ। पहिलाको जुन अगाडिको डिजाइन थियो, लुक्स थियो, त्यो चाहिँ पुरै चेन्ज भएको छ। जो पहिलाको पुरानो पनि धेरै मन पराइदिनु भएको थियो, तर यो अहिलेको अगाडि अहिलेको नयाँ भनेको चाहिँ झन् युनिक छ। हिजो मैले मुवा देखाइदिएको, मुवा झनै ढक्नु भएन। मुवा तपाईँलाई पुरानो मन पऱ्यो कि नयाँ?
ढक चाहिँ भएन, मलाई दुइटै मन पर्यो। अहिलेको पनि राम्रो छ, पहिलेको पनि अब पहिलेको पनि राम्रै लाग्यो।
अहिलेको चाहिँ राम्रो छ कि पहिलेको राम्रो थियो त?
अब अहिलेको पनि अब बाहिरको ढोका त देखेन, अब भोलि बनाउँदै जाम, राम्रो छ नि।
होइन होला, होइन होला, साँच्चै राम्रो लाग्यो भन्नु।
हो
दुइटामा चाहिँ कुन रोज्नुहुन्छ तपाईँ,
अहिलेको पनि राम्रो छ, अहिलेको पनि राम्रो छ।
पुरानो र नयाँमा? अहिलेकै राम्रो छ नि। अहिलेको चाहिँ हाम्रो अब तलदेखि माथिसम्म यस्तो डबल हाइट नै हामीले डोर बनाएको छौँ नि त, डोरको डिजाइन, ढोकाको डिजाइन, अनि त्यही भएर चाहिँ अनि त्यस्तो भएको छ। यस्तो खतरा डिजाइन छ बाहिरबाट हेर्दा, अनि भित्रको लिभिङ रुमको डिजाइन पनि एकदमै बवालै छ, डबल हाइट सिलिङ वाल नै
बाहिर मात्रै लाउनु हुन्न।
हान्दाखेरि नि हाल्दा अब सुरुरु तल झऱ्यो भने त्यसमा पुग्यो क्या, अर्कोमा जान भनेको कहाँ त्यसो खाइरह्यो भने पो त।
डिजाइन गरेको छ। लु लु लु, हाम फाल्नु त दाइ, हाम फाल्नु त। 1 2 3 गो।
के मुला,
खोइ ओ टेरिका आम्मा।
हो त्यसरी लगा, अब भित्र मात्रै लायो, बाहिरबाट सबै भिजेको छ।
लु है लु, कतिको सजिलो हुँदैछ काम गर्न?
मलाई त मजा लाग्छ पानी हाल्न त कान्छी।
ए हो,
अनि यो घर आफूले कमाएर आफूले जोगाएर एक एक फुट तेल नुन लगाएर अनि यो कसैले पाउँछ त होइन मुवा?
अँ पाउँदैन।
अनि यो त आफ्नो घर हो नि त।
आफू बस्ने घर डह्रो बनाउनु पर्यो नि त।
अनि यहाँ कम मेहनत छ यो घरको लागि। यो एक एक पैसा हो, यो पैसा एक एक सिमेन्टको यो पैसा हो।
म उता भाडा लगाएको दुलो दुलो चाहिँ कहिले टाल्छन्?
अब सिमेन्ट लाएर डाल्छ नि, सिमेन्टै हालेको छैन त्यहाँ, हामी त्यतातिर लगाएको छ नि त्यता
ए ए ए ए त्यो दुलो दुलो चाहिँ किन राखेको खासमा?
भाटा छिराउनलाई अस्ति गरेका नटाली गएका, अब त्यतिकै अब आएर टाल्छन् होला नि त।
ए ल ल साथीहरू, अब यहाँ पानी लाउँदै हुनुहुन्छ।
टाल्दैन त
अब मुवाले अघि दाल बसाइदिनु भएको छ, दाल पाक्दैछ, अब सब्जीहरू पकाउने हो होइन।
त्यो अलिअलि टालेर क्या, किनभने भित्र पानी पसेको छ भने सोस्छ अरे क्या, बाहिर निस्किन्छ अरे।
हो त, अनि सबै सुलुलु तल झर्छ क्या, पानी खायो भने सुइँ ती खान्छ, भुइँमा झर्न पाउँदैन।
ल हेर्नु,
म के भन्दैछु, म के भन्दैछु, ल ल
भुइँमा झऱ्यो भने पानी खाइसकेको चाहिँ अहिलेलाई चाहिँ पुगेको। तैँले के भन्,
भोलि पनि लाउनु पर्छ कि बिहान अहिले लाएर भोलि बिहान चाहिँ नलाउने गरी लाउन आँट्नुभयो। मुवालाई पनि जानु मन लाग्यो,
म जाँदिनँ।
त आइज न,
भित्र जानु सक्दैन।
किन जानु हौ, खाना पकाउनु पर्दैन?
तँलाई रहर लाग्यो भने।
म आउँदिनँ अब, माम पकाउन जान्छु,
भात गरिसक।
माम पकाउन जान्छु। अहिले यहाँ मेरो सासु आमाले मलाई मार्नुहुन्छ है। म
अँ मारी तँलाई मारिहाल्छ नि सासु आमाले।
अहिले मेरो सासु आमाले थर्काउँदै आइपुग्नुहुन्छ फेरि।
अँ हो, सासु आमालाई थर्काउँछ कि सासु आमाले थर्काउँछ त्यो चाहिँ अब
कुन चाहिँ बुहारीले थर्काउँछ तपाईँलाई चाहिँ फेरि?
अहिलेका बुहारीले त थर्काउँछन् त।
मैले मेरो सासु आमाको कुरा गर्दैछु।
उहिले अनि त मेरो नि बुहारीको कुरा गरेको नि त, मैले कसलाई त तँलाई भनेको हो र?
अँ के गर्छन् तपाईँको बुहारीले चाहिँ?
अहिलेका सासूलाई थर्काउँछन्, उहिले सासूले थर्काउँथे, अब त सासूलाई थर्काउने छन्, थर्काउँछन् नि।
अँ के भनेर थर्काउँछिन्? के भनेर भन्नु न, के भनेर थर्काउने गरे?
अनि त चाहिँ भन् त, सासूले भात पकाएन भने के गरेर थर्काउँछिन्?
अब्बुई त हामी बस्यो भने त चार भाग हुन्छ, त्यही ढ्याङ्ग्रो मात्रै हुँदैन, अरू सबै थोक हुन्छ। तपाईँको चाहिँ के कस्तो हुन्छ बुहारीको भन्नु न?
12 बजाउँछ नि, बोल्दिनँ, नबोलिकनै 12 बजाइदिन्छु। नबोली छिटो गर्न भन्नु भने नि बोल्दिनँ, तर 12 चाहिँ ठ्याक्कै 10 11 12 बजाइदिन्छ भान्सा।
ओ रातिको 12 बजी मात्रै तपाईँ सुत्नुहुन्छ भनेपछि त्यो भूत रहेछ, भूत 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 आएको रहेछ त्यसो भए।
म त सुत्छु, भाकर परिहाल्छ
के ड्याङ्गोहरू
है के झरो।
भूत आएको रहेछ है मुवा, त्यसो भए अलि जोगिएर बस्नु।
हाम्रो कोठा देखाएर आइज। अब भोलि हामीले त्यो कोठा छोडेर यता आउँछौँ हामी।
भोलि भोलि आउँदिनँ म हौ,
अहिले किन देखाउनु पर्यो?
भोलि आउँदैनौँ हामी।
पख्न भोलि पर्सि भत्काउने बेला,
भोलिभन्दा भोलिका दिनको कुरा गरेको कान्छी।
ए भोलिको दिन त अब त्यस्तै हो।
भोलि पर्सि भत्काउने बेला लु है म त यस्तामा सुत्थेँ है पहिले भनेर देखाउनु पर्छ।
के देखिरहेको मात्रै गर्छ नि।
नानी आयो मेरो छोरो,
अँ आज त किन बसमा आएछ त? अरू बेला सानो गाडीमा आउँथ्यो, आज बसमा आएछ मेरो छोरो। अरू बेला सानो गाडीमा आउँथ्यो साथीहरू।
सधैँ आउने बस होइन नि त्यो।
आज किन बसमा?
उता टुरमा लगेको छ अरे नि त,
ए भ्यान टुरमा लगेछ त्यही भएर आज बसमा।
गेस्टहरू आउनुभएको थियो नि त अमेरिकाबाट, अनि ल्याबमा लग्नु भएको छ अरे।
ए ए ए ए ए हो, तिमी पनि जान्छौ पानी लाउन?
अँ गले हिजो लाएर भोक चाहिँ लाग्यो।
ए भोक लाग्यो? के खान्छौ?
अँ के छ बिस्कुट?
केही छ? के चाहियो? बिस्कुट छ, चिया छ,
ए कुन बिस्कुट?
चिया बिस्कुट। अनि आज तिमीले माथिको ज्याकेट लगाएको थिएनौ?
अब त्यसलाई
ए ए ए ल साथीहरू, अब म पनि खानासाना पकाउनलाई रेडी गर्नु पर्यो। अनि दाल पाकिहाल्यो, अब सब्जी के लाउँछु, बत्तीहरू बाल्छु ओर्छु, बत्तीहरू बालेर आउँछु।
छिटो गर है, सासूले थर्काउनु।
अनि त्यस पछाडि खाना पकाइसकेर मुवालाई चाहिँ म आज 7 बजे भात दिनु पर्यो।
किन?
मुवालाई मैले 12 बजी भात खुवाएँ अरे हो, 12 बजी भात खुवाएँ अरे मुवालाई मैले। अनि ल्याङ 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 गर्दै हुनुहुन्छ साथीहरू। अब हाम्रो रुम चाहिँ यो पछि मिस हुने भयो क्या। हेर्नु न यहाँ कस्तो रुमलाई हामीले कस्तो बनाएको थियौँ पहिला, कस्तो थियो हाम्रो रुम। यो माथिको सिलिङ पनि लगाएको नयाँ हो होइन आयुष? त्यो सक्स खोलेर बाहिर राख, माथिको सिलिङ पनि लगाएको नयाँ, पर्दा। अनि यो डेकोरेसनहरू हेर्नु न, अस्ति भर्खर गरेको तपाईँहरूलाई थाहा पनि छ होइन, यहाँ कस्तो थियो डेकोरेसनहरू। यो टेबलहरू बनाएको, तर यो टेबल त स्टडी टेबल बन्छ अब छोरोको, केही छैन। यो टेबल त नयाँ छ नि त। अनि यो दराज पनि नयाँ छ। यो सबै स्टडी टेबल बनाउनलाई भयो। अनि यो फोटोहरू हेर्नु न, यो फोटोहरू त पछि हामी लिभिङ रुमको साइडमा अथवा कतै कुनै ठाउँमा लाउँछौँ। तर अब पछि नयाँ घरमा सरेपछि चाहिँ यो रुमहरू यस्तो मिस हुन्छ, यस्तो मिस हुन्छ होइन। कुरै नगरौँ, अब म साँझबत्ती बाल्छु ओर्छु, अनि त्यस पछाडि खाना पकाउनु जान्छु। हेर्नु न यस्तो राम्रो राम्रो फोटोहरू अस्ति भर्खर धुलाएर लगाएको, तपाईँहरूलाई थाहा छ होइन। यो कोठा पहिला अर्कै थियो, पछि अर्कै बनायौँ। यो म हो, यो म हो। अनि यो चाहिँ को हो? यो को हो गाइज?
मान्छे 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 हो।
यो को हो? यो को हो? यो को हो? को मान्छे? को मान्छे हो यो? बा, मुख मात्रै देखियो। ल साथीहरू, म बत्तीहरू बालेर भित्र साँझबत्ती बाल्छु, त्यस पछाडि अनि छोरोलाई चिया पकाएर दिन्छु।
भोक लाग्यो।
छोरो पनि मै जत्रो भइहाल्यो, सबैजनाले भन्नुहुन्छ अब छोरोले मामुलाई जित्ने रहेछ भनेर। मलाई छोरोले जित्छ अब अग्लोमा चाहिँ। हाइटी छ नि त यो हाइटी। ल साथीहरू हेर्दै गर्नु होला, कन्टिन्यू भ्लग।
आठा करेन्ट लाग्यो, करेन्ट लाग्यो, मलाई करेन्ट लाग्यो, खै
कहाँबाट के भएर, के भएर लाग्छ?
करेन्ट लाग्यो,
मेरो गालामा करेन्ट छ?
खोइ माया गर्दा करेन्ट लाग्यो मलाई, त्यसमा करेन्ट लाग्यो नि।
कहाँ छ करेन्ट?
अब
म हेर कस्तो देखेकी छु, टिलिक टिलिक।
मैले ज्याकेट खोलेर आएँ कि, अनि ऊ भएर क्या
सुन्ने बित्तिकै लाग्यो।
खोइ त कहाँ लाग्यो त?
मैले ज्याकेट यस खोलेर आएँ नि त।
ए 10 चोटि भएछ टाँसेको हावा। पछि नयाँ घरमा सरेपछि यो रुम मिस हुन्छ कि हुँदैन?
हुन्छ नि, हुन्छ होला।
के गर्छौ अनि? के गर्छु? मिस गर्छु?
खै त
मिस गर्छौ? अनि के गर्छौ भन न?
खै
मिस चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ होला नि।
होइन, यहाँ रुममा हामी नहुँदा आइस बस्छ, मोबाइल हेर्छ, गेम खेल्छ होइन। अनि पछि त आफ्नै रुममा सरेपछि त आफ्नैमा खेल्छ।
मेरो कारहरू, कार कलेक्सन
पछि तिम्रै रुममा जान्छ यो सबै।
यति ल्याउँछु पछि त मलाई यति पछि त मलाई नि यति ल्याउँछु कारहरू, हेर्नु न।
अहिले यहाँ दराजमाथि थुपारेको छ पछि है। ल साथीहरू, हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। र साथीहरू, यहाँ चाहिँ हाम्रो यो पछाडि बाल्ने बत्तीको तार त मुसाले काट्दैछ,
खोइ चाहिँ मुसाले कहाँ
तारै मुसाले काट्दैछ, त्यही भएर नबलेको रहेछ। हेर्नु, यहाँ यस्तो जुगाड गर्नु परेको छ। यस्तो जुगाड गर्नु परेको छ। अब यो कति एक वर्षसम्म हो हामीलाई दुःख, त्यस पछाडि त भित्रभित्रै तार कुदेको हुन्छ अनि काटोस् न साँडे मुसाले।
ल जा, कति कमलो रहेछ तार पनि फेरि। हे प्रभु,
म के रहेछ?
अलिक दर्बिलो तार ल्याउने। त्यो मुसाले त अनि त्यसै पनि काट्दिन्छ, नङले नै काटिदिन्छ यस्तो कमलो त। अनि
बाह्र बजाहिले हँसाएर।
फेरि अब यस्तो काम फेरि कहिले गरेको छैन फेरि,
ए कहिले गरे होइन?
छैन नि कान्छी। यो मुसा चाहिँ फेरि
इलेक्ट्रिसियन
हाम्रो घरको इलेक्ट्रिसियन हुनुहुन्छ उहाँ चाहिँ।
पछि हाम्रो त भित्र
यो चाहिँ पछाडि बाल्ने बत्ती थियो कि भाँडा मोल्ने ठाउँमा यिनीहरूमा मुसाले काट्दैन किन बलेन भनेको त कतिखेर भ्याएछ हौ।
राति भ्यायो नि त, सुतेको हुन्छ, मुसा जागेको हुन्छ।
त्यही त रातभरिमा भ्याएछ।
अन्त
म सुतेकै बेला दाउ छोप्नु पर्ने हो मुसाले चाहिँ।
मुसाले त सुतेकै बेला त दाउ छोप्छ त। अब लु साथीहरू हेर्नुहोस्, अब बत्ती निभाएर गरेको छु है मैले।
कस्तो चकचके मुसा परेछ।
यस्तो यस्तो लाइनको काम गर्दाखेरि भनेको चाहिँ के गर्नु पर्यो, मिटर बक्स निभाएर सेफ्टीलाई अप्नाएर अनि मात्र लाइनको काम।
मिटर बक्स निभाएर बत्ती नबाले नानी।
मुवालाई पनि भने फेरि मुवाले बालिदिनु होला र फेरि
छ्या छ्या बाहिरै बोल्नुहुन्छ हौ साँझमा बोका जस्तै कराउँदै।
हुन्छ। बोका जस्तै तँ चाहिँ पाठी जस्तै कराउँदा केही भएन, रातो रातै हो नि होइन, फेरि कालो र रातो जुट्यो भने फेरि मुसाको यो फेरि जुठो।
के हुँदैन त गणेश भगवान्को जुठो।
गणेश भगवान्को जुठो त केही हुँदैन कि कान्छी, फेरि यस्तै बेला सुसु आइज।
छ्या लु जानु सुसु गरेर आउनु, म भिडियो खिच्दै गर्छु तपाईँको सुसु गरेर जानु।
यो हाम्रो चाहिँ भ्लग यस्तै छ है साथीहरू होइन।
कस्तो ल हेर्नु, यहाँनिर यस्तो चकचके मुसा छन् नि हाम्रा घरका, यस्तो चकचके मुसा छन्।
अब
तपाईँहरूको घरका मुसा कतिका चकचके छन् कि छैनन् साथीहरू, यसो कमेन्ट गर्नु। हाम्रो घरका मुसा साह्रै चकचके छन्। यहाँ लाइट पनि बाल्ने, भिडियो पनि खिच्ने काम, एक काम दुई पन्थ गरिरहेको छु।
दुइटै एक काम दुई पन्थ भयो। खोइ त यी भेटेन त, अनि यो आधी त लिएरै हिँड्यो क्या हो, कहाँबाट तान्नु?
तान्नु न, तान्नु न, तान्नु यताको चाहिँ तान्नु न, यताको चाहिँ।
यहाँ त यता तैँले उता लगाइसिस्,
होइन नि, मैले त्यहाँ अलिकति तल झारेको छु नि,
अनि तल झारेको छैन, उता माथि लैजा, जा
भेट्छ त्यतिको त। अझै तान्नु न,
तान्नु नि उता कताबाट अहिले फेरि चुडिन्छ।
होइन यताको चाहिँ तान्नु न, यताको चाहिँ।
अनि अब उता अड्केको छ नि त, कसरी तान्नु? जा त अलिकति ठेल,
हरे राम हरे कृष्ण।
अलिकति माथि ठेल।
तान्नु न, तान्नु आउँछ, तान्नु त भयो। यस्तो छ हाम्रो यहाँ बत्ती बाल्ने जुगाड जिन्दगी। अब यस्ता बडा सबै पार हुँदैछ, धेरै छैन अब। अब अलिकति दुःख गरौँ न एक डेढ वर्ष। अब एक डेढ वर्षमा त यस्ता बत्ती त घरमा तिहारमा बत्ती नै लाउनु पर्दैन होइन बुढा?
हो
झिलिली हुन्छ सबै, झिलिली टिलिली।
हो, झिलिली बनाउँछस्, त्यो पनि मुसाले भेटेको थिएन नि तँलाई खाइदिन्छ।
भेट्दैन अब त मुसाले।
ल
कहाँ त्यस्तो तारहरू यस्तो बाहिर बाहिर कुद्दै कुद्दैन अबको।
भित्र पनि डेन्जरै हुन्छ नि हौ कान्छी, मुसा तँलाई भित्र पस्ने पनि हुन्छ नि फेरि, थाहा छ?
हुन्छ तपाईँ जस्ता भयो भने, तपाईँ जस्ता मुसाले पस्छन्।
डुकुरे मुसा भन्छ त्यसलाई। टेप लाउनु पर्छ नि अब यसरी।
तपाईँ जस्ता मुसा छन् भने चाहिँ भित्र बाहिर सबै भ्याउँछन् होइन? ल यो बनाइसक्नुहोस् अनि हेरौँ बल्छ कि बल्दैन।
ल हाम्रो मुवालाई किन राति हुँदै चाहिँ के खोज्दै जानुहुन्छ हौ पछाडि पछाडि अँध्यारोमा? होइन हो
भूत जस्तो तर्साउनु बस्नुभएछ त्यहाँ।
ए बाबा, राति हुँदै उहाँ पछाडि गएर अब टोइलेटको उयो उहाँ गएर उहाँ उयो गर्दै हुन्छ, बढाल्दै हुनुहुन्छ। हे भगवान्, हे प्रभु, हे प्रभु,
उहाँ अड्काउँदा नि हुन्छ हौ यो काटीमा हो त्यहाँ। ए हरिनाम
कृष्ण जगन्नाथम प्रेमानन्दी, यो क्या हुआ?
यो त यहाँ यो यहाँ तास्छ त, यहाँ उयो गर्दैन, तात्दैन।
तान्नु थियो नि त अलि माथि।
छोड्न त, म यहाँ माथि नै चढ्नु छ। किन माथि?
नतानी बिर्को लाउनु भयो नि त, अझै माथि जान्थ्यो नि त त्यो।
कहाँ माथि नतानिकन बिर्को लाए? यो बल चाहिँ यति नै हो नि कान्छी, बल त।
तपाईँले तान्नुभयो बिर्को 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 खोल्नु न बिर्को, अनि मात्रै माथि आउँछ।
ए कस्तो खालको यो त अनि? ए अब तान्नु? ए
टेक्नोलोजी ऊ झरो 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 फेरि झरो
के झरौ? अनि यो त अनि तेरो यो बोतलको बिर्कै उयो भइसक्यो, मकिसकेछ। अनि कति वर्ष भयो लगाएको यसरी?
भयो 1.5-2 वर्ष। अब हेर्नु न, अब एक वर्ष पछाडि पर्दैन क्या।
ल भयो भयो त होला नि।
ल भयो भयो,
यहाँ काँटी छ, यहाँ काँटीमा करेन्ट लाग्न सक्छ।
लाग्दैन।
अँ ल एक मिनट एक मिनट नबाल ल, ऐ झन्डै लडेँ म।
दुजा बाल लडिन्छ लडिन्छ,
अनि यो त अनि बल तातेर त यो डढ्दैन
के डर छ हौ? अलि माथि लाउनु पर्छ त, तपाईँले जान्नु भयो भने त के गर्नु त मैले अब?
यत्तिकामा? ए यो कुर्सी फेरि अप्ठ्यारो छ ठाउँमा छ क्या।
म अघि कसरी चढेँ झन्?
आम्मामा खै यता देखा त, यहीँ अड्काइन्छ है म।
त्यही अड्काउनु न हुन्छ हौ, भइगयो।
धेरै कुचुर कुचुर पनि गर्नु हुँदैन। लु भयो, लु छोडिदे त, नबाल, बाल कान्छी गर, म बालिदिन्छु।
बाल्दै।
लु लु त्यहाँ नछु, हात सबै फोहोर भयो मेरो त।
ए बाबा धुँदा जाँदैन,
जाँदैन के?
कस्तो सिकसिके हुनुभएको हौ मलाई।
तैँले के गर्न आँटेको है?
हात चाहिँ धुँदाखेरि फोहोरै नजाने जस्तो।
भेटी ओ
कति बत्ती बालेको? आम्मामा, कहाँको बत्ती?
भयो
के उह गरेको?
त्यो बत्ती कहाँको?
कहाँ पेट्टे गरेर के अनि त्यहाँबाट?
कुन बत्ती? बत्ती जलेको होइन, ऊ त्यो ऊ जलेको भन्छु।
त्यो सधैँको बत्ती हो यो?
अँ उहाँ तल झारेको छ नि।
ए आज त फेरि अर्कै देख्दैछ। ए अलि तल झारेको,
अँ
कहाँ थियो अरू बेला चाहिँ?
ओ माथि
अलि माथि थियो, अलि माथि।
ए उहाँ माथि थियो।
अब जाँदैन नि त, भित्र तार तानेर काटेको छ नि त, अनि कहाँ पुग्छ त?
अनि भयो म अलिक तपाईँको नजिकदेखि हेर्न नि, अब तपाईँ अलिक देखिनु भएन भनेर भयो।
ऊ आमाले हेर्नु बाटो बनाएको।
के ए राति हुने बाटो किन तपाईँ यताबाट घुमेर जानुहुन्छ अर्को टोइलेट?
आमा यहाँ हेर्नु न, जुगाड जुगाड
के ए इँटा लगाएर अनि इँटाको चेपामा सर्प हुन्छ अनि अर्को लफा।
हुन्छ सर्प, कहाँको चेपा सर्प हुन्छ?
ए लु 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 यस्तो यो यस्तो यो यस्तो
जुत्ता लाएर जाँदैन तेरो चेप
आउँछ नि भोलि पर्सि,
यस्तो होइन नि, म यस्तो इँटाको उसमा गुल्चिटेर सर्प बसेको हुन्छ
हुँदैन।
भोलि पर्सि बस्छ,
हुँदैन,
होइन नि, बस्छ नि हो कान्छी, कस्तो कुरा गर्छ। यहाँ बरु सिमेन्ट ल्याएर हाल्नु पऱ्यो ढोप्पसँगले
यहाँ बस्छ।
पर्दैन हाल्नु। अब यो अलिक दिनमा भत्काउनु पर्छ। यो त अहिले यसो हिँड्नलाई त्यो टोइलेटमा माटै माटो गयो भनेर पो हालेको त। अनि खुट्टाबाट कति माटो जान्छ?
टोइलेटमा माटो। ए अनि जाओस् न, टोइलेटमा माटो जाँदा के हुन्छ तपाईँलाई?
पोगिन त माटो पर्दैन।
ए म त खतरै काम पो गरेँ।
ए यस्तो यो यस्तो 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 चेपामा यो सर्प बस्न
अहिले त हुँदैन कि सर्प, भोलि पर्सि चाहिँ
हे रामा, शङ्का गर्ने थाल्यो भने त के केमा बस्छ बस्छ नि।
सक्छ है।
होइन,
होइन होइन, म यस्तो
यहाँ
सिमेन्ट लगाइदिनु भयो भने चाहिँ
यस्तो
यो सबै सनक सिनिक उ गरे,
बस्दैन।
त आफै भन्न उताबाट सर्र आएर चाहिँ यो दुलामा बसिदियो र अनि यसो टेक्दाखेरि सुरिक्क
कुनामा बस्छ।
ऊ यो छेउछेउको झिकिदिउँला नि, बिचको मात्रै राखौँला।
गरौँ भने बिचको पनि त दुलो त छ नि त, म यहाँ बिचमा छैन
राम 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 राम, त्यस्तो त कुरा गर्नु थाल्यो भने त छ्या।
किन सिमेन्टै हाल्नु पर्यो भने त है?
कि सिमेन्टै हाल्नु पर्यो कि माटो हाल्नु पर्यो माथिबाट।
भोलि हामी मसला बनाऊँ न, मुवा अनि मसला हाल्नु।
लु मुहार तैँले बनालो।
लु परेको छैन।
होइन यहाँबाट तपाईँलाई धुलो चाहिँ टोइलेटमा जाँदा के भयो?
यो खुट्टामा अनि कस्तो फोहोर हुन्छ त, बढाएर सनक्क पारेको अहिले टोइलेट।
तपाईँको रुम होइन त? ए लु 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 बरु बालुवा हालेर चाहिँ बरु यहाँ उयो गरिदिनु, बालुवा चाहिँ हालेर नि मजाले
नकर त धेर बाटो न। बरु बाल्लै हालिदिनु।
बालुवा हालिदिएपछि बालुवा गइहाल्छ नि भित्र।
उयो।
बाल्लै बाल्लो जान्छ भित्र।
भित्र बालुवा गए पनि के चाहिँ भयो त? त्यो टोइलेट हो क्या, त्यो रुम होइन त। पछि मार्बलवाला टोइलेटमा
अनि टोइलेट पनि त कति फोहोर हुन्छ त, फोहोर हुँदैन।
त्यही त अनि।
लु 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 हेर्नु हेर्नु हेर्नु।
लु है साथीहरू, आजको यतिकै ल्याङ ल्याङ लुङ लुङ गर्दा गर्दै भ्लग पनि म यहीँ इन्ड गरिदिन्छु है।
ए
ल ल, त्यहाँ त्यसो भएदेखि त मैले गरेको काम राम्रो हो कि यसले गरेको काम राम्रो भन्नु?
काम राम्रो नराम्रो भन्ने कुरा हुँदैन नि त, सेफ्टी पनि हेर्नु पर्यो नि त। म त्यतिकै सेफ्टी नहेरिकन हावा हुन्छ नि, चार्ली पनि कराउँदैछ।
के को सेफ्टी?
के भयो?
सेफ्टी सेफ्टी राम्रो।
उयो बिरालो
सबै माटो गएर त्यो भुइँको यस्तो माटो गएर सबै पखाल्नलाई दुई बाल्टी पानी हाल्यो।
के भन्नु छ सर अब तपाईँलाई?
केही छैन, तर त्यहाँबाट त म त हिँड्दिनँ, उताबाटै हिँड्छु बेकार। बरु त्योभन्दा राम्रो त बरु त्यो प्लाइ ओछ्याउनु, त्यहाँ प्लाइ छ त्यहाँनिर।
ओछ्याउँदैन प्लाइ स्लाइ त पानीले ड्याङडुङ जान्छ।
यसो पानी तपाईँको पानी पर्ने बेला तपाईँको त्यो आधी घर बनिसक्छ।
अब बढ्नुहोस् न त।
ल साथीहरू, म भ्लग इन्ड गर्छु अब, मेरो काम छ क्या यहाँ, त्यही भएर। ल चार्ली बाई बाई।